नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। संरक्षणका काममा बालबालिकालाई समावेश गरियो भने त्यसको नतिजा राम्रो निस्किन्छ। आज हामी यसैको बारेमा छलफल गर्दैछौँ। हिमचितुवा संरक्षणका लागि रचनात्मक देउसी भैलो। हिउँ चितुवाको बारेमा मानिसलाई धेरै ज्ञान छैन, त्यसैले गर्दा तिनको वासस्थान नष्ट भइरहेको छ। यससँगै उनीहरूको संख्या पनि घट्ने क्रममा छ। यसको संरक्षणको सन्देश सबैतिर पुर्याउनको लागि बालबालिकालाई सहभागी बनाएर ललितपुरमा एउटा कार्यक्रम गरिएको छ।
भुवन, के भइरहेछ? कतिको टाइम पुग्छ जस्तो लाग्छ? कस्तो भइरहेछ अहिले?
अहिले हाम्रो राम्रै भइरहेछ टाइम। अब खै हामीले बनाएको अनुसार त पुग्छ जस्तो लाग्छ, अब खै पुग्छ कि पुग्दैन।
I think हामीलाई हल्का टाइम पुग्दैन जस्तो लागिरहेको छ, त्यही भएर we need to hurry होइन।
समय थोरै छ। दिएको 1.5 घण्टामा हिम चितुवाको वासस्थान बनाउनु पर्नेछ। साथै लोप हुँदै गएको हिम चितुवाको जीवनीमा आधार भएर एक कथा पनि लेख्नुपर्नेछ। एकअर्कासँग बोल्ने फुर्सद छैन यहाँ। ललितपुरको पाटन सङ्ग्रहालयमा कोही हिउँ बनाउँदैछन्, कोही ओडार त कोही चितुवा। कार्तिक 6 गते अन्तर्राष्ट्रिय हिम चितुवा दिवसको दिनमा विश्व वन्यजन्तु कोष नेपाल WWF र कारखानाले संयुक्त रूपमा हिम चितुवाबारे बालबालिकालाई जानकारी गर्न यो प्रतियोगिता आयोजना गरेको हो। ठुलाको अगाडि कार्यक्रम गरे उनीहरूले जानकारीको रूपमा मात्र लिन्छन्, तर बालबालिकालाई कार्यक्रममा सहभागिता गराए उनीहरूले केही सिक्ने हुनाले पनि बालबालिकाबीच यो प्रतियोगिता गराइएको हो।
हाम्रो कारखानाको अर्को के मान्यता छ नि, we believe through making. स्कुलमा पहिल्यैदेखि थ्योरी थ्योरी मात्र पढाइरहेको छ। सो हाम्रो के मान्यता छ, हामीले बनाएर के कुरा बनाएर सिक्यो भने चाहिँ धेरै बेरसम्म सिक्न सकिन्छ भनेर हाम्रो मान्यता छ।
काठमाडौँ उपत्यकाका 40वटा विद्यालयबाट हरेक 3 जना विद्यार्थीहरूको सहभागिता रहेको यस प्रतियोगितामा 38 जनाको टोली बनाइएको थियो। टिमवर्क, राम्रो वासस्थान, कथा लेखन र इनोभेटिभ आइडिया प्रस्तुत गर्ने गरी 4वटा विधाका आधारमा पुरस्कार दिने निर्णय लिएको थियो। उत्कृष्ट कथा लेखनमा जोन डेउ स्कुल, टिमवर्कमा NCCS school, राम्रो वासस्थानमा सेन्ट मेरी स्कुल र इनोभेटिभ आइडियातर्फ जागृति एकाडेमीले उपाधि जित्न सफल भएको छ।
I actually didn't expect to win because I had finished my story really quick because there was less time. So I went halfway through and then I had to quickly end it. But it's a surprise I won. So it feels nice, yeah.
अगाडि मलाई जित्छु जस्तो त लागिरहेको थियो, हल्का युनिकमै जित्छु जस्तो लागेको थियो, हल्का इनोभेटिभ पनि थियो, अगाडिदेखि नै होप थियो, अगाडिदेखि थियो।
एक्सपेक्ट चाहिँ गरेको थिएन अलिक, किनकि सबैजनाले त्यत्तिकै मिहिनेत गर्थ्यो अनि एभ्री वान लाइक प्रिपेयर्ड भएर आएको थियो, तर लास्टमै हामीले जितिहाल्यौँ। सो एकदम खुसी लागेको छ।
गाउँबाट युवाहरू पलायन भए, त्यसपछि त गाउँमा देउसी भैलो खेल्ने मान्छे नै भएनन्। अलिअलि खेल्नेहरूले पनि रेकर्डेड गाना बजाएर खेल्न थाले। यसै बीचमा तनहुँका केही बालकले भने रचनात्मक देउसी भैलो खेलेका छन्।
तिहारका परम्परा जोगाउनका लागि तनहुँको भानु नगरपालिका वडा नम्बर 13 स्थित खड्का गाउँका बालकहरू देउसी भैलो खेलेका छन्। युवाहरूले गाउँघर छोडेर हिँडेपछि यी परम्परा हराउँदै गएका छन्। रातिको समय टर्चको उज्यालोमा मादल, झुर्मा लगायतका वाद्यवादनको सामग्रीहरू लिएर गाउँका घर घरमा गई यी बालकहरूले देउसी खेलेका थिए। मादल बजाउँदै घर घरमा गई देउसी भैलो खेल्ने परम्परा हराउँदै गएकाले त्यसको संरक्षणका लागि आफूहरू देउसी खेल्न हिँडेको उनीहरू बताउँछन्।
देउसी भैलो भनेको हाम्रो पुर्खादेखि चलिआएको संस्कृति हो। यसलाई हामीले विकृतिको रूपमा नलिएर एकदम राम्रो रूपमा लिएर यसलाई अगाडि बचाइराख्नुपर्छ।
जसरी पुराना पुस्ताहरूले जसरी मनाइरहेका थिए त्यसरी नै हामीले पनि यसलाई निरन्तरता दिएर नयाँ आउनेलाई पनि यसरी नै अघि बढाउनका लागि एउटा प्रोत्साहित रूपमा दिन सकिन्छ भन्ने मलाई लाग्छ।
देउसी खेलेर सङ्कलन भएको पैसाले यी बालकहरूले बाल क्लबको नवीकरण गर्ने योजना समेत बनाएका छन्।
15 जना बालक आबद्ध भई त्रिशक्ति बाल क्लब गठन गरेका यी बालकहरूले देउसी भैलोलाई भड्किलो नभई आफ्नो परम्परा र संस्कृति संरक्षणतर्फ पनि ध्यान दिन आग्रह गरेका छन्।
आजलाई यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद है। अहिलेलाई बाई।